म अहिले पशुपतिनाथ मन्दिरमा छु। तपाईहरु देख्न सक्नुहुन्छ म अहिले पशुपतिनाथ मन्दिरबाट गुहेश्वरी माता मन्दिर जाँदैछु। तपाईहरु हेर्न सक्नुहुन्छ भिडियोमा वरिपरिको दृश्य। अहिले म गुहेश्वरी मन्दिरतर्फ जाँदैछु। तपाईहरु देख्न सक्नुहुन्छ भक्तजनहरू गुहेश्वरी तर्फबाट पशुपतिनाथ मन्दिर ओर्लिँदै हुनुहुन्छ भने यहाँ सूचना पनि लेखिएको छ। पशुपति विकास कोष र पशुपति सेवा विकास संस्थाको संयुक्त सहकार्यमा यस क्षेत्रभित्र सरसफाई लगायतका सूचना राखेका छन्। अब यहाँ वृद्ध आमा पनि त्यहाँ बस्नुभएको छ, हामी देख्न सक्छौँ। हामी अगाडि बढ्ने क्रममा छौँ। कोही मर्निङ वाक पनि गर्दै हुनुहुन्छ, कोही दौड्दै हुनुहुन्छ भने कोही हिँड्दै हुनुहुन्छ। यो सिँढी पनि अलिक धेरै भएको हुनाले मान्छेलाई हिँड्न पनि अलि अप्ठ्यारो हुन्छ। कोही थका मारेर बसिरहनु भएको छ भने कोही बिस्तारै बिस्तारै उक्लिँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ भिडियोमा। हेर्न सक्छौँ हामी बाटोमा सामान बेच्नेहरू पनि देख्न सक्छौँ। कोही यहाँ पूजा पनि गर्दै हुनुहुन्छ, बाँदरसँगै छ। भक्तजनहरू विभिन्न देशबाट जस्तै भारत लगायतबाट पनि यहाँ दर्शन गर्न आउनुहुन्छ र पशुपतिनाथ गुहेश्वरी माता मन्दिरको ठुलो योगदान छ र बीचमा पर्ने गोरखनाथ मन्दिरको पनि महत्त्वपूर्ण भूमिका छ, योगदान छ र यो ऐतिहासिक धरोहर हो। यो युनेस्को सूचीमा पनि सूचीकृत छ, विश्व सम्पदा सूचीमा सूचीकृत छ यो पशुपति क्षेत्र। हेर्न सक्छौँ भक्तजनहरू साइडमा आराम गरेर बसिरहनु भएको छ। यहाँ देख्न सक्छौँ हामी गणेश मन्दिर, यहाँ भक्तजनहरू गफ गर्दै हुनुहुन्छ। यता विराट स्वरूप बाटोमा कुकुरहरू पनि आराम गरिरहेका छन्, हामी देख्न सक्छौँ। हामी हेर्न सक्छौँ वरिपरिको दृश्य। अद्भुत शैलीमा बनाइएको छ यो मठ मन्दिरहरू र यसको छुट्टै महिमा छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। यहाँ कराते पनि भाइ बहिनीहरूलाई कराते पनि सिकाइन्छ, सिकाइँदो रहेछ। अब हामी नजिकै गोरखनाथ मन्दिर नजिकै पुग्न लागेका छौँ। हामी देख्न सक्छौँ मन्दिर, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ गाई, गोरखनाथको तस्बिर हामी देख्न सक्छौँ। मन्दिर, यहाँ बाबाजीहरू हुनुहुन्छ। यहाँ दियो बाल्ने लिएर हरेक कामहरू हुन्छ। यहाँ धार्मिक कार्यहरू पनि हुन्छ गोरखनाथ मन्दिरमा। ओम निखिलेश्वराय नमः। ओम गुरु गोरक्षाय नमः। हामी देख्न सक्छौँ गुरु गोरखनाथको मन्दिरको वरिपरिको दृश्य, त्रिशूल, गोरखनाथको तस्बिर। धन्यवाद।